मेरो नमस्कार स्वीकार गर्नु। चुम्थङ डोजो यो कराते जुन हामीले यो प्रशिक्षण दिइराख्नु भएको छ हाम्रा संयोजकज्यूहरू, उहाँहरूले एउटा खेल मात्र नभएर हाम्रो स्वास्थ्यको लागि फाइदाजनक चिज हो यो। कसरी भनेको हामीले दैनिकी व्यायाम गर्दाखेरि हाम्रो शरीरको हरेक ज्ञानेन्द्रियहरू सञ्चालनमा भइराखेको हुन्छ र यो सञ्चालनले गर्दा हाम्रो स्वस्थ पनि हुन्छौँ र हरेक कार्य पनि गर्न सक्छौँ। जस्तो लिउँ एउटा उदाहरण, कुनै कार्यको लागि त्यो भित्रमा बस्दाखेरि सर्वप्रथम अनुशासन। सबभन्दा भाइ बहिनीहरूलाई मैले के भन्छु कि कुनै कार्य गर्दाखेरि स्कुल जाउँ या स्कुलभन्दा पनि यो एउटा पनि स्कुलै हो, जुन कि यस क्लबको भित्रमा, करातेको क्लबको भित्रमा एउटा अनुशासन हुन्छ, रुल हुन्छ। त्यो रुलभित्र बस्यो भने पक्का छ लक्ष्यलाई पुरा गर्छौँ। जस्तो हामी फर्स्ट इन्सपिरेसन, लास्ट इन्सपिरेसन, जस्तो हामी सुरुदेखि आफ्नो लक्ष्यता राख्यो भने पक्का छ पछिसम्म पनि हामी सफल गर्न सक्छौँ। भाइ बहिनीहरूलाई के भन्न चाहन्छु कि गुरुवाले सिकाएको कुरोमा गर्ने, त्योभन्दा बाहेक अन्य कुनै कार्यहरू नगरिदिनु होला। जस्तो यहाँ सिकेर गएकोलाई हामी रिसपिटमा कहीँ कुनै बच्चाहरूसँग पनि जुझ्न जाने, कुनै आफ्नो नराम्रो क्रियाकलाप देखाउने कहिले गर्नु हुँदैन। के भन्छ भने मान्छेले कुल यानि नर्मल शान्त हुने व्यक्ति नै सफलताको सिँढीमा पुग्छ अरे। भने पनि बहिनीहरूलाई म यही सिकाउँछु, यही भन्न चाहन्छु कि कहिले पनि गलत कुलततिर नलाग्नु। र अर्को कुरो पनि एउटा हामी गेमहरूमा खेलिराखेको, खेल्दाखेरि कतिले सुनेको होला र सुन्छौँ पनि, यो लागु औषध कस्तो चिज हो कि शरीरलाई शिथिल बनाइदिने, हाम्रो शरीरलाई हरासमेन्ट बनाइदिने र हामी कुनै काम गर्न सक्दैनौँ। जस्तो हाम्रै टोल समाजमा लागु औषध देख्नुभयो होला र देखियो होला, भाइ बहिनीहरूलाई भन्छु, कुनै पनि व्यक्तिले कुनै सामान दिन्छ भने कहीँ नपुर्याइदिनु। अनचिनार भएको व्यक्ति, चिनेको व्यक्ति दुई चार पैसा लोभ दिएर, लालच दिएर ल यो सामान त्यहाँसम्म पुर्याइदेऊ, त्यसमा उसले आफ्नो स्वार्थको लागि बहिनीलाई चक्लेट या दुई पैसा दिएर लोभ लालचमा नपर्दिनु होला भनेर म भन्न चाहन्छु। र यो कार्य जुन बहिनीहरूले सिकिरहेको, भाइहरूले सिकिरहेछ, यो कार्यको चाहिँ लक्ष्य गर्दाखेरि भोलिको दौरानमा जस्तो भन्छ मान्छेले, विद्यार्थी जीवन सुनौलो जीवन हो, उसले भविष्यमा जे पनि बन्न सक्छ, तर मनमा मान्छेमा लक्ष्य राख्नुपर्छ। त्यो लक्ष्य राख्नु नै सबभन्दा उत्तम चिज हो। भन्नु यो बहिनीहरूले भाइहरूले यो कार्यको लागि जुन आज हाम्रो यो सुरु भएको छ, यसमा मैले अहिले नै भन्छु, फर्स्ट इन्सपेक्टर लास्ट इन्सपेक्टर, तिमीहरूले लक्ष्य पुरा गर, पक्का छ भोलिको दौरानमा भाइ बहिनीहरूले अगाडि बढ्छौ भने मेरो तर्फबाट यही शुभकामना दिँदै म आफ्नो दुई शब्द यही टुङ्गाउँछु। जय नेपाल, नमस्कार।